प्रहरीको व्यापक घेराबन्दीको कारण धरान उपमहानगरपालिका शान्त छ। जीप्रकाश सुनसरीले हिजो राति 12 बजेदेखि आज राति 12 बजेसम्म निषेधाज्ञा जारी गरेपछि धरानलाई प्रहरीले नै चौतर्फी घेराबन्दी गरेर शान्ति सुरक्षा प्रदान गरिरहेको अवस्था छ। आखिर धरानमा यस्तो हुनुको पछाडिको कारण के हो त? आदिवासी जनजाति महासंघ धरान नगर समितिले मंगलबारेमा गोरु काटेर भोज गरेको भिडियो सामाजिक सञ्जालमा हालेका थिए। त्यसको विरुद्धमा नेपालका प्रथम जगतगुरु भनिएका बालशान्त र हिन्दू धर्म मान्ने गुरुहरूको अगुवाईमा आज बृहत प्रदर्शन आयोजना गर्ने कार्यक्रम थियो। हिन्दूहरूले धरानमा प्रदर्शन गरेपछि पहिचान पक्षधरले प्रतिकार गर्ने धम्की दिएका थिए। त्यसपछि धरानमा सद्भाव भड्किन नदिन प्रहरीले हस्तक्षेप गरेको। सुनसरीका सिडिओको भनाइलाई आधार मान्ने हो भने त डेंगूको समस्या फैलिन नदिन यो निषेधाज्ञा जारी गरिएको हो भनिएको छ। तर सबैले बुझ्न सक्छन् यो किन हो भनेर। आज शान्ति सुरक्षा मजबुत बनाउन धरान छिर्ने सम्पूर्ण नाका र बजार क्षेत्रमा 5000 भन्दा बढी प्रहरी सशस्त्रहरूको व्यवस्था गरिएको छ। चेक जाँच एकदमै टाइट गरिएको छ। यातायातका साधन सञ्चालन भएको छैन भने पसलहरू पनि बन्द छन्। अब यसमा धरानका मेयर हर्क साम्पाङको के रोल रहेको छ भन्ने प्रश्न आउन सक्छ। उनको रोल धेरै ठुलो छ यसमा। हुन त धरानका मेयर हर्कले अहिले सामाजिक सद्भाव नभड्किन दिन र संयमता अपनाउन अपिल जारी गरिरहेका छन्, तर यो स्थितिको उत्पन्न हुनुमा कहीँ न कहीँ उनको पनि हात रहेको छ। आफ्नो पदीय मान मर्यादा बिर्सेर जसरी उनले फेसबुकहरूमा सामाजिक सद्भाव भड्काउने अभिव्यक्तिहरू दिइरहेका थिए, पछिल्लो समय एउटा सार्वजनिक पदमा पुगिसकेपछि त्यही बालहट देखाउने उनको चरित्रले गर्दा पनि आज यो समस्या उत्पन्न भइरहेको छ। यता देशैभरिबाट आएका हिन्दू समर्थकहरूले धरानमा प्रदर्शन गर्न नपाएपछि अब इटहरीमा प्रदर्शन गर्ने तयारी गरिरहेका छन्। तपाईँलाई के लाग्छ, यति कमजोर जगमा बनेको यो सङ्घीयता, यो धर्मनिरपेक्षता के नेपालको लागि दीर्घकालीन समाधान हुन सक्छ? के लाग्छ, धरानमा यो स्थिति उत्पन्न हुनुमा कसको कमी कमजोरी र कसको गल्ती तपाईँहरू देख्नुहुन्छ? कमेन्टमा आफ्नो धारणा राख्नुहोस्।